दर्शकबिन नमस्कार र हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मन्त्री र प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर सिंहदरबार ताक्दै चार मेयर साहब। रास्वपामा समानुपातिकबाट उम्मेदवारी फिर्ताको घोषणा जारी। तीन प्रदेशमा हल्का वर्षाको सम्भावना। दैलेख 2मा विष्णु रिजाल सबैभन्दा बढी मत ल्याएर उम्मेद्वार सिफारिस। उदयपुर केन्द्रबिन्दु भएर भूकम्पको धक्का। नेपाली काङ्ग्रेस फुटको संघारमा कुन कुन नेता प्रवेश गर्दैछन् त रास्वपामा? गगन थापा र विश्वप्रकाश शर्मा काङ्ग्रेसमा एक्लिँदै के रास्वपामा प्रवेश गर्लान् त? यस्तो चलेको छ हल्ला। भेनेजुएला अमेरिका विवाद विश्व समुदायद्वारा चिन्ता व्यक्त। मदुरोलाई न्युयोर्क लगिँदै के भने त मेयर मदानीले? मादुरोको तस्बिर सार्वजनिक गर्दै ट्रम्पले भने सैन्य जहाज मार्फत अमेरिका ल्याउँदैछौ। ट्रम्पले सार्वजनिक गरे राष्ट्रपति मदुरोको तस्बिर। विपक्षी नेता मारियो कोरिनाले भेनेजुएलाका जनतालाई भनिन् अब स्वतन्त्रताको समय आएको छ। काङ्ग्रेस नेता, पूर्व मन्त्री र पूर्व मेयरदेखि लिएर धेरै मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेशको लहर। नेपाली काङ्ग्रेसमा मचियो हंगामा। मन्त्री र प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर यी चार मेयर चुनाव लड्दै। उदयपुरको बागपाटी आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का। उच्च पदस्थलाई ज्यान मार्ने धम्की दिने पाठक फिलिपिन्सबाट पक्राउ। तराईमा हुस्सुसहित जाडो, हिमालमा हिमपात। रास्वपाको केन्द्रीय समितिको बैठक बस्दै निर्वाचन आउन 60 दिन बाँकी। निर्वाचन आचार संहिता निर्वाचनमा बालबालिका प्रयोग गर्न पाइँदैन। तराईमा हुस्सु पहिरोको प्रभाव, हिमाली भूभागमा हिमपातको सम्भावना। नयाँ थपिएका मतदातालाई मात्र मतदाता परिचय पत्र। तस्करको निशानामा वन हेरालु टाउको बिनाको शव फेला परेपछि खोजी कार्य तीव्र। प्राधिकरणले नयाँ बुटोल लमही प्रसारण लाइन निर्माण गर्दै। रोल्पाको सुनसहरीमा विद्यार्थी बोकेको जीप दुर्घटना, दुईजनाको मृत्यु। देशभरि मौसमी वायुको प्रभाव, यी तीन प्रदेशमा वर्षाको सम्भावना। देशभरि पश्चिमी वायुको प्रभाव, तीन प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। विकल्पको भरम र उत्तरदायित्वको सङ्कट। र रास्वपा केन्द्रीय समितिको बैठक बस्दै गैरदलीय चुनावी सरकारका मन्त्री दलीय गतिविधिमा। निर्वाचन आचार संहिता निर्वाचनमा बालबालिका प्रयोग गर्न पाइँदैन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिको बैठक बस्दैछ। आइतबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा केन्द्रीय समितिको बैठक बस्न लागेको महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा पार्टी समायोजन, विस्तार तथा सुदृढीकरण सम्बन्धी छलफल हुने बताइएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रास्वपा बीच पुस 14 गते एकता भएको थियो। त्यसयता पहिलो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको जनाइएको छ। बैठकमा कुलमान घिसिङ र बालेन शाह उपस्थित हुन्छन् हुँदैनन् यसको भने निर्क्योल नभएको बताइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारका मन्त्री र सल्लाहकार नै राजनीतिक दलको गतिविधिमा सक्रिय बन्न थालेका छन्। मन्त्री र सल्लाहकार नै राजनीतिक दलमा आबद्ध हुँदा चुनावी सरकारको कार्य सम्पादन निष्पक्षताको प्रश्न उठ्ने देखिएको छ। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट सहित गठन भएको सरकारका भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ रास्वपाको उपसभापति रहेका छन्। रास्वपा र घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी बीच भएको सहमति पत्रमा एकतापछि उनी उपसभापति हुने उल्लेख छ। घिसिङ त्यसअघि उज्यालो नेपाल पार्टीका गतिविधिमा सहभागी हुँदै आएका थिए। रास्वपा र उज्यालो नेपालबीच एकता सम्बन्धी वार्ता र छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सक्रिय बनेका थिए। घिसिङ र गुप्ता दुवै रास्वपाबाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ उठ्ने तयारीमा छन्। मन्त्री घिसिङ भने अहिलेसम्म औपचारिक रूपमा कुनै पनि दलमा नरहेको दावी गरेका छन्। प्रधानमन्त्रीले केही जिम्मेवारी दिएर मलाई मन्त्री बनाउनु भएको छ, त्यो जिम्मेवारी केही दिनमै पूरा हुँदैछ। त्यसपछि भने चुनाव पनि नजिकिँदै गएकाले राजनीतिकमा पूर्ण रूपमा सक्रिय हुने योजना छ, उनले बताएका छन्। उता स्थानीय तहमा कायापलट गर्ने दावी गर्दै 2079 वैशाखमा चुनाव जितेको कतिपय जनप्रतिनिधिले कार्यकाल पूरा नगरी सिंहदरबारतर्फ पाइला लम्काएका छन्। जनताको सबैभन्दा नजिकको सरकारको नेतृत्व गरेका उनीहरू अब राष्ट्रिय नीति निर्माणमा प्रत्यक्ष भूमिका खेल्ने योजनामा रहेका छन्। कतिपयको आकांक्षा र सिधै कार्यकारी प्रमुख बन्नेछ। स्थानीय सरकारमा रहँदा निर्माण गरेको जनमतलाई उनीहरूले आफ्नो जितको मुख्य आधार मानेको देखिन्छ। तीमध्येबाट पर्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। पुराना दललाई आश्चर्यचकित पार्दै राष्ट्रिय स्वतन्त्र रूपमा स्थानीय राजनीतिमा उदाएका बालेनले जनतासँग खासै अन्तर्क्रिया गरेनन्, तर सामाजिक सञ्जालबाटै आफ्नो धारणा सार्वजनिक गरेर पनि युवा पुस्ताको मन र मत जितेका छन्। जेनजी आन्दोलनको कारणले 2 वर्ष अगाडि सरेको प्रतिनिधि सभा निर्वाचनमा पनि जितेर प्रधानमन्त्री बन्ने योजना बनाएका छन्। बालेनले आफ्नो लोकप्रियता यो चुनाव मार्फत राजनीतिक शक्तिमा रूपान्तरण गर्ने सपना देखेका छन्। सोही अनुसार आगामी फागुन 21 गते तय भएको चुनाव लड्ने निर्णयमा उनी पुगिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएर आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनावी मैदानमा जाने निर्णय गराइसकेका छन्। पुसको अन्तिमतिर काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन देशव्यापी चुनाव प्रचार प्रसारमा जाने तयारीमा रहेका छन्। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार काठमाडौँ, झापा, महोत्तरी लगायत देशका विभिन्न क्षेत्रबाट उनलाई चुनाव लड्न प्रस्ताव आएको छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिन लागेकाले बालेन देशको जुनसुकै क्षेत्रबाट उठे पनि जित्ने उनले दावी गरेका छन्। प्रधानमन्त्री बन्ने व्यक्ति काठमाडौँमा सीमित हुनु भएन, देशको जुनसुकै क्षेत्रमा उठेर जित्नुहुन्छ, भूपदेवले भने। आफ्नै श्रमबाट धरानवासीलाई पानी खुवाउने एजेन्डा बोकेर स्थानीय चुनाव जितेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको महत्वाकांक्षा पनि सिंहदरबार पुग्नेछ। सत्तालाई श्रमसँग जोड्ने धारणा राख्ने हर्कले श्रम संस्कृति पार्टी स्थापना गरेका छन्। अहिले उनी देशव्यापी प्रचार प्रसार अभियानमा रहेका छन्। हर्क कहाँबाट चुनाव लड्छन् खुलाएका छैनन्। धरानको मन जितेका उनी सुनसरीबाटै कुनै निर्वाचन क्षेत्रबाट उठ्ने तयारीमा छन्। उनले पनि मेयर पदबाट राजीनामा दिएका छैनन्। बालेन र हर्क मात्र होइन, स्थानीय तहको कार्यकाल छोडेर संघीय संसद ताक्ने अर्का जनप्रतिनिधि हुन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन। दुई पटक महानगरको मेयर जितिसकेका रेणु र चिरिबाबु कानुन अनुसार फेरि सोही पदमा उठ्न पाउँदैनन्। उनीहरूले स्थानीय तहमा राजनीतिलाई निरन्तरता दिने सम्भव पनि छैन। सोही कारणले मेयर पदको बाँकी कार्यकाल छोडेर संघीय संसदको यात्रामा निस्कनु परेको रेणुले बताएकी छन्। उता रास्वपाले प्रतिनिधि सभा सदस्यको लागि समानुपातिक निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा रहेको उम्मेद्वारले नाम फिर्ताको घोषणा गर्ने क्रम चलिरहेको छ। शनिबार साँझसम्म 5 जनाले उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। पूर्व पर्वतारोही टाक्सी लाम्पा शेर्पा, गायत्री त्रिसल, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकाल, प्राध्यापक महेन्द्र लावतीको उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। केही उम्मेद्वारले नाम फिर्ता लिने भनेर पार्टी नेताहरूलाई जानकारी दिएका छन्। उनीहरूले नाम फिर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुपर्नेछ। नाम फिर्ता लिन 28 पुसलाई तोकिएको छ। संविधानले प्रतिनिधि सभामा उपेक्षित उत्पीडित वर्ग, समुदाय तथा सीमान्तकृत समूहको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि समानुपातिक प्रणालीको व्यवस्था गरेकोमा रास्वपाले नेताका आफन्त निकष्टलाई लगायतका पहुँचवालाहरूलाई उम्मेद्वार बनाएको भन्दै सार्वजनिक रूपमा आलोचना भएको थियो। रास्वपाका प्रवक्ता मनिष झाले सार्वजनिक रूपमा उठेको प्रश्नको समानुपातिक सूचीमा रहेका केही उम्मेद्वारको नाम फिर्ता लिने निर्णय गरेको बताए। जसका बारेमा प्रश्न उठिरहेको छ उहाँहरूले फिर्ता लिनु भनेको जनभावनाको कदर हो उनले बताएका छन्। नाम फिर्ता लिनेमा बालेन्द्र शाह र कुलमान घिसिङ पक्षबाट सिफारिस भएका उम्मेद्वार रहेको झाको भनाइरहेको छ। उम्मेद्वार फिर्ता लिनेहरूको सम्बन्धमा आइतबार केन्द्रीय समिति बैठकमा छलफल हुने पनि उनले जानकारी दिए। एकता प्रक्रियामा बालेन्द्र शाहको पक्षबाट वार्ता तथा संवादमा संलग्न भूपदेव शाहले उम्मेदवारी फिर्तापछि रिक्त ठाउँमा कसलाई पठाउने भन्ने बारे छलफल भइरहेको जानकारी दिएका छन्। जुन क्लस्टरको जुन क्रम संख्यामा नाम फिर्ता लिएको छ त्यही ठाउँमा नयाँ नाम पठाउने तयारी भइराखेको छ। उनले भने पार्टीका सबैसँग सल्लाह गरेर संसदमा राम्रो प्रस्तुति दिन सक्ने व्यक्तिलाई पठाउने योजना छ। आसिफ शाहले पार्टी नेतृत्वलाई सहज पार्न नाम फिर्ताको लिएको रास्वपाका पूर्व सांसद तथा आसिफलाई भाइ असीम शाहले बताए। नेतृत्वलाई नियन्त्रण निर्णय गर्न सहज हुन्छ भनेर दुई कदम पछाडि सरी नाम फिर्ता लिएको हो। काठमाडौँ 5बाट प्रत्यक्षका आकांक्षी छौँ असीमले भनेका छन्। मुस्लिम पुरुष क्लस्टरको नम्बर 1मा रहेको आसिफले सामाजिक सञ्जाल मार्फत उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। उनले जनभावना र पार्टी पङ्क्तिबाट आएको प्रतिक्रियालाई सम्मान गर्दै सूचीबाट नाम हटाएको उल्लेख गरेका छन्। आसिफ बालेन्द्र शाहको तर्फबाट समानुपातिक सूचीमा सिफारिस भएको नेताहरूको भनाइ छ। उम्मेदवारी फिर्ताको घोषणा गरेका प्राध्यापक लावती रास्वपाको आदिवासी जनजाति पुरुषतर्फको 12 नम्बरमा थिए। उनी घिसिङ पक्षबाट समानुपातिक उम्मेद्वारमा सिफारिस भएका थिए। रास्वपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिएका सचिन ढकाल फुटबल क्लब एफसी चितवनका अध्यक्ष। उनी पर्यटन तथा हस्पिटालिटी व्यवसायमा संलग्न छन्। उनी खस आर्य पुरुषतर्फ 2 नम्बरमा सिफारिस भएका थिए। उनी पनि शाहको कोटाबाट समानुपातिक उम्मेद्वार थिए। ढकालले संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यतालाई सम्मान गर्दै पछाडि हटेको उल्लेख गरेका छन्। उनका बुवा चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष रहेका छन्। रास्वपाले गायिका तथा चिकित्सक त्रिशला गुरुङलाई पनि समानुपातिक उम्मेद्वार बनाएको थियो।
उता मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर हाल पश्चिमी वायुको प्रभाव रहेको छ। यसका कारणले पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। तराईको अधिकांश स्थानमा हुस्सु तथा कुहिरो लागेको छ। आज पनि तराई भागमा धेरै स्थानमा हुस्सु तथा कुहिरो रहने सम्भावना छ। यस्तै कोशी प्रदेशको पहाडी तथा हिमाली भूभागका साथै गण्डकी कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहनेछ। कोशी, गण्डकी कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना कायम रहनेछ। बाँकी भूभागमा मौसम प्राय सफा रहने महाशाखाले जनाएको छ। यी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईसहित 10 जना उच्च पदस्थ व्यक्तिलाई ज्यान मार्ने धम्की दिई आतंक मचाउने प्रकाश पाठक फिलिपिन्सबाट पक्राउ परेका छन्। काभ्रेको तेमाल गाउँपालिका 1 घर भएका 33 वर्षीय पाठक फिलिपिन्सको मोलोलोसा सहरबाट पक्राउ परेका हुन्। ब्युरो अफ इमिग्रेसन बीआईले फिलिपिन्स राष्ट्रिय प्रहरी सहयोगमा उनलाई नियन्त्रणमा लिएको छ। बीआईले विज्ञप्ति मार्फत पक्राउ सम्बन्धी जानकारी दिँदै जिल्ला अदालत काठमाडौँमा पक्राउ पुर्जी र अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलबाट जारी डिफ्युजनको आधारमा पाठकलाई पक्राउ गरिएको जनाएको छ। नेपाल प्रहरीको समेत अनुरोधपछि पाठकलाई नियन्त्रणमा लिएको फिलिपिन्सको इमिग्रेसन विज्ञप्ति मार्फत जनाइएको छ। पाठक हाल फिलिपिन्सको ब्युरो अफ इमिग्रेसनको हिरासतमा रहेको प्रहरीले जानकारी दिएको इमिग्रेसनले जनाएको छ। उनीमाथि निष्कासन डिपोर्टेसन प्रक्रिया सुरु गरिएको बताइएको छ। पाठकलाई भ्रष्टाचारमा लिप्त रहेको नेपालकै केही बिचौलिया, माफिया र सरकारी निकायका कार्यरत व्यक्तिहरूले प्रयोग गरेको हुन सक्ने बताइएको छ। पाठकलाई नेपाल ल्याएपछि नेपाल प्रहरीले उनलाई प्रयोग गर्ने व्यक्ति वा समूहको खोज तलास गर्न सक्ला वा नसक्ला भन्ने बारे प्रश्न सिर्जना भएको जनाइएको छ। आपराधिक पृष्ठभूमिका पाठक यसअघि 4 पटकसम्म विभिन्न कसुरमा मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। उनीमाथि अनुसन्धान गर्ने क्रममा प्रहरीले सीआरएस क्रिमिनल रेकर्ड सिस्टम जाँच गर्दा 4वटा मुद्दाको कसुर चलेको खुलासा भएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिको बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले जानकारी दिए। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रास्वपा बीच पुस 14 गते एकता भएपछि आज पहिलो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको छ। बैठकमा पार्टी समायोजन, विस्तार एवं सुदृढीकरण लगायतको विषयमा छलफल हुने बताइएको छ। केन्द्रीय समितिको सम्पूर्ण सदस्यहरूलाई बैठक अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। रोल्पाको सुनछरी गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्डमा भाग लिएर फर्किएका विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सरेममा भएको रनिङ सिल्डमा भाग लिएर फर्किँदै गरेका विद्यार्थी बोकेको सिउरी जाँदै गरेको जीप दुर्घटना भएको छ। हिजो बेलुकी 9:30 बजेतिर दुर्घटना हुँदा 2 जना विद्यार्थीको मृत्यु भएको छ र 9 जना घाइते भएका छन्। सुनछरी गाउँपालिका अध्यक्ष धनबहादुर पुनले जानकारी दिएअनुसार घाइते विद्यार्थीहरूलाई बुटोल रिफर गरिएको जनसेवा मावि सरेममा भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भाग लिएर नेपाल राष्ट्रिय मावि सिउरीका विद्यार्थी घर फर्किँदै थिए। प्रतियोगितामा नेपाल राष्ट्रिय मावि 6 स्वर्ण र रजत 5 कांस्यसहित कुल 13 पदकसहित दोस्रो भएको थियो। खुसियाली मनाएको केही घण्टामै खेलाडी सहित विद्यार्थी चढेको जीप दुर्घटना भएको हो। अहिले गाउँ नै शोकमग्न बनेको छ।